शनिबार रिजर्भ बैंक अफ इन्डियाकी कार्यकारी निर्देशक डाक्टर दिपाली पन्त जोशीको नेतृत्वमा नेपाल आएको टोली भारु नोट सटै विषय टुङ्गोमा नपुर्याई स्वदेश फर्किएको छ। नेपालमा रहेको 500 र 1000 दरका 4500 भारु भन्दा बढी साट्न नसक्ने अडान राख्दै सो टोली सोमबार नै भारत फर्किएको हो। डाक्टर जोशीको टोलीले आइतबार र सोमबार राष्ट्र बैंकको टोलीसँग छलफल गरेको थियो। छलफलमा भारतीय पक्षले 4500 भारु मात्र सटही गर्ने अडान राखेको थियो।
पनि मिटिङ भयो, आज बिहान पनि मिटिङ 9 बजेदेखि मिटिङ भयो, त्यो सकियो। त्यसको अहिलेसम्मको प्रगति के छ भने उहाँहरूले नेपालीसँग भएको, सर्वसाधारण नेपालीसँग भएको केही अब रकम उहाँले तोकेर भन्नुपर्दा 4500 आइसीसम्मको रकम चाहिँ साटिदिने प्रस्ताव राख्नुभयो।
भारतीय पक्षले 4500 भन्दा बढी सटै गर्न दिने अधिकार नभएको र सोही रकम मात्र सटै गर्न सक्ने भएकाले यसैमा सहमति गरौं भनेपछि वार्ता निष्कर्षविहीन बनेको थियो। 4500 रुपैयाँ मात्र एक सातामै साट्नुपर्ने समय सीमा समेत भारतीय पक्षले राखेको थियो।
त्यो भावनाले हामीले 25,000कै चाहिँ हुनु उपयुक्त हुन्छ भनेर हामीले उसको राख्यौँ र त्यो चाहिँ नेपाल सरकारकै निर्णय भयो हुनाले अहिले भारतले 4500 साट्न दिने भन्ने बित्तिकै हामीले तुरुन्तै हुन्छ भनेर सही गर्ने अवस्था भएन, हस्ताक्षर गर्ने अवस्था भएन। यो प्रस्ताव
सन् 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउँदा एक नेपालीले 500 र 1000 दरका 25,000सम्म भारु नोट बोक्न पाउने व्यवस्था भएको थियो। त्यसैले राष्ट्र बैंकले भारत सरकारले कानुनी मान्यता दिएको प्रति व्यक्ति 25,000 भारूसम्म सटहीको सुविधा उपलब्ध गराउनु पर्ने अडान राखेको थियो।
यही गर्ने भन्ने कुरा निस्किएन। प्रस्ताव भारतीय रुपियाँ प्रति व्यक्ति 4500 हो र यो प्रस्तावको सन्दर्भमा नेपाल सरकारबाट, नेपालको सम्बन्धित अधिकारी अथोरिटीबाट सहमति गरिसकेपछि यो कुरा भारतीय पक्षलाई जानकारी गराउने र त्यही अनुसार भारतीय पक्षले यहाँ सूचना दिने, नोटिफिकेसन जारी गर्ने भन्ने कुरा छ। एउटा रिपोर्ट बनाउनु छ, त्यो आधारमा नेपाल सरकारले छिट्टै नै निर्णय गरेर त्यही अनुसारको सहमति दियो भने हामीले त्यो सहमति पत्र भारतीय पक्षलाई पठाउने बित्तिकै उताबाट यो चाहिँ सूचना आइहाल्छ।
पटक पटक भएको वार्ता टुङ्गो लाग्न नसक्दा नेपालको वित्तीय च्यानलमा रहेको 3.75 करोड प्रतिबन्धित नोट साटिनेमा थप अन्यलता बढेर गएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठका साथ सीता पोखरेल, काठमाडौँ।